Everyone, welcome back to my channel है। New day with new vlog. सबैजनालाई स्वागत छ मेरो च्यानलमा। र म आज चाहिँ डाइरेक्ट यहाँ खोटाङ पसिसकेको छु, खोटाङ जिल्ला। अनि मैले हिजो भ्लग बनाउनु पाइनँ, सो आज हामी जाँदैछौँ यो बाटो भएर। निकै नै अफरोड छ अनि दिन धुमिएर हेर्न सक्नुहुन्छ, यहाँ कुहिरो लागेर हो यो। यस्तो छ तल। यो अब बर्खाको बाटो हो, एकदमै धेरै अप्ठ्यारो छ बर्खाको बाटो। बाटोमा ढुङ्गाहरू झरेको हुन्छ डाँडादेखि, सो एकदम बी केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। र हामी जाँदैछौँ, हाम्रो अलिकति चर्चमा काम छ, त्यही भएर हाम्रो। सो अहिले हामी खोटाङ जिल्ला प्रवेश गरिसकेका छौँ उदयपुर जिल्लादेखि, जहाँ हामी लुङ्गी। अब पहाडको चिसो पानीले मुख धुने हो। गाउँको लागि नि, घरको लागि हो। ए सो गाइस, यहाँनिर यसरी काम हुन्छ है। यो कुलो माथि गाउँ गाउँमा धारा अथवा अब कुलो लानुको लागि चाहिँ खेततिर यस्तो यो माथि हुँदो रहेछ है काम चाहिँ। मुख धोएर यहाँबाट हामी लाग्छौँ। अब हामीलाई लगभग 1.5 घन्टा, अझै 1 घन्टा लाग्छ होला। त्यो यहाँ हेर्न सक्नुहुन्छ कति दामी छ पानी। दुःख छ पहाडमा, दुःख छ। चिसो पानी।
चिसो फ्रिजै चाहिँदैन।
चिसो गाइस, चिसो पानी। जुत्ता खतम भयो, अरूभन्दा पनि सेतो जुत्ता रातो भयो। यहाँबाट लागिसक्यो, जाँदैछौँ यहाँबाट। चिसो हावा, चिसो हावा, एकदम चिसो हावा आइरहेको छ। पानीले झन् भिजेर त चिसो पो भयो, एकदम फ्रेस भयो। माथिबाट कस्तो मजाले आइरहेको छ। सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ एकदमै दामी। हामी आएको बाटो ऊ त्यो है, त्यहाँ त्यहाँ हुँदैबाट आएको हामी, पर देखेको छैन धुमिएर। यस्तो छ बाटो, यहाँ कच्ची बाटो एकदम। अब हामी यो बाटो भएर फेरि माथि जानुपर्ने छ। ओके, यहाँ आइपुग्यो हामी अहिले यहाँबाट। अब अझै यहाँबाट यसरी जानुपर्ने हुन्छ। यहाँ चौतारा बनाएको रहेछ। सो यहाँनिर एउटा दोकान छ, त्यही भएर म आएको। के के खानु मन लाग्यो छुरीमा खाने। पानी पर्यो, पानी पर्यो, बिस्तारै पानी पर्ला जस्तो छ। यस्तो छ बाटो, अफरोड, एकदमै अफरोड छ। अप्ठ्यारो पारा भयो योपालि आउँदाखेरि बाटो यस्तो छ। र पनि यस्तोमा कुदाइरहेको छ गाडीहरू मान्छेले। हावाको आवाज सुन्नु है गाइस, यहाँ हावाको आवाज। यो चाहिँ चिसापानी हो, हामी अहिले चिसापानीमा आइपुगेका छौँ। अनि यहाँबाट अगाडि जानुपर्छ अलिकति छ चिसापानी यहाँबाट। अनि अहिले यहाँ हामी रेस्ट गरेका छौँ। अब जानुपर्ने हामी यहाँबाट आएको हो। अब चिसापानी यहाँनिर छ, यहीँनिर नजिकै, त्यहाँदेखि हामी यहाँबाट राइट लिनुपर्ने हुन्छ। र अहिले हामी यहाँ आइपुगेका छौँ ओह्रालोमा। यहाँ एकछिन रेस्ट गरेको। र यो देख्दै गरेको डाँडा चाहिँ पायोङ हो, पायोङ डाँडा। सो अब हामी त्यहीँ जानुपर्ने हुन्छ, एकछिन त्यता पस्छौँ होला, नत्र भने डाइरेक्ट ओह्रालो हामी जान्छौँ पौवातिर। पुरै ओह्रालो छ, यहाँबाट हामी लाग्छौँ। अनि ऊ काकाको खाएछ खुट्टामा यसरी हो, यसरी छ। सो यो चाहिँ हो पायोङ, पायोङमा हामी आइपुगेको छौँ। पायोङको प्रतिज्ञा चर्च पायोङ हो। पहिला हामी हिँडेर आउँथ्यौँ यो डल्लै बाटो, अहिले जसरी बाइकमा आयौँ। पहिला यस्तो साधनहरू कुद्दैन थियो होइन, गाडी घोडाहरू थिएन, हिँडेर आउनुपर्ने हुन्थ्यो, हिँडेरै जानुपर्ने हुन्थ्यो। यस्तो छ यहाँनिर। ए जय मसीह। यहाँ
कहाँदेखि आउनुभएको?
घर
अचम्मै को को आउनुभएको?
कतिमा छक्क पर्नुभयो। अब यो चाहिँ बखडा हो। अनि यो आएको ठाउँ चाहिँ नि एकदम लेक एरिया हो। अनि यो छ बखडा।
नस्पति खानु पाइयो, नस्पति।
बुझ्यो?
ए प्याज पनि खानु पाइन्छ लेकको।
पहाडे प्याज है।
सो हामी अब पौवातिर लाग्दैछौँ। अनि पौवा लगभग हामी आधी बाटो आइपुगेका छौँ। अफरोड यस्तो छ, एकदम अफरोड छ, एकदम अफरोड, एकदमै गाह्रो कठिन छ कुदाउनुको लागि। हाइट छैन भने चाहिँ गयो अफरोडमा। हामी यहाँ आइपुगेका छौँ आधी बाटो। यहाँ हेर्न सक्नुहुन्छ माथि हुस्से लागेर यस्तो छ। अनि यहाँनिर यो स्कुल यहाँ छ, यो हो पौवा। अनि यो मुनि टङटङवा जानुपर्ने चाहिँ हामी ऊ पौवा हुँदै यहाँ माथिबाट तल जानुपर्छ टङटङवा। यो स्कुल हो। र अब हामी यहाँबाट फेरि पनि लाग्छौँ। अब हामी यहाँबाट आयौँ, अझै नै फर्किने विचार भयो।
म क्या?
कहिले?
एउटा हामीले खाइसक्यौँ।
कहिले?
यत्रो दिए त नि।
हो र?
एउटा मात्रै छ।
साइरी एउटा गीत गाउनु त छिटो न, ल एउटा भजन गाऊ गाऊ लु त छिटो। रमाउँदै जाम खुसी मनाऊ र आनन्द मनाऊ र आनन्द गर। पोजिसन 1 2 3 कुदो। ओ मलाई जित्यो। ऐ है ऐ है ऐ है, आइ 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 आइ, मैले जितेँ जितेँ भाइलाई। खोइ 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 खोइ, म आएँ म आएँ। अहिले यहाँ भिजेर लुत्रुकै प्लास्टिकमा हामीले यहाँ लगाएको। अनि मेन काण्ड चाहिँ आज के भयो भनेदेखिलाई यो मुनिको यो सकप अलिक होचो मान्छेले कुदाउनुको लागि भनेर घटाएको, यो सायद बिग्रियो कि अब घटाएर यो बेसी नै मुनि गएको हो कि यो ठोकेर अघि भर्खर मात्र पुगेर लगभग हाम्रो 4.5 घन्टाको यात्रा गरेर फेरि हामी फर्केर फेरि जाँदैछौँ। त्यही बाटो, अघि गएकै बाटो हेर्न सक्नुहुन्छ। हामी रिटर्न होम है। अनि जति पनि अफरोड खतरा खतरा थियो त्यो चाहिँ हामीले अघि नै पार गरेर आयौँ, किनभनेदेखिलाई चिप्लो बाटो र माटो चाहिँ माथि मात्र थियो। अब यहाँ चाहिँ लगभग अब वाटर क्रसिङहरू छ अलिकति, अनि खोलाहरू छ, त्यति नै हो। सो अब यहाँबाट हामी जान्छौँ। ओके, अहिले घर फर्केको अवस्था, हामी घर जाँदैछौँ अहिले।
काकाले पनि चेन्ज गर्नु
अघि आएकै बाटो फर्किँदैछौँ। यस्तो छ अफरोड, एकदमै एकदमै एकदम अफरोड छ। सो हेलो गाइज है, म अहिले कोशी ब्रिजमा छु, हेर्न सक्नुहुन्छ यो ब्रिज कोशीको हो। अहिले यहाँ कोशी ब्रिजमा छु म र यहाँ हिँड्दै जाँदैछु। So okay guys, okay, see you in the next vlog, bye bye.